हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा म तपाईलाई फोर र सिन्समा के फरक छ, सिन्स र फोर कहाँ र कहिले प्रयोग गर्ने भन्ने बारे तपाईहरूलाई पुरै डाउट क्लियर पार्नेछु। त्यसैले गर्दा कृपया भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा तपाई राम्रोसँग बुझ्नुहुनेछ। साथीहरू, सिन्स र फोर यी दुवैको प्रयोग हामीले समयसँग जोडिएको बारेमा कुरा गर्नको लागि प्रयोग गरिन्छ। नम्बर 1 मा हामी सिन्सको प्रयोगबारे बुझ्छौँ वा सिन्स कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने बारे बुझ्छौँ। सिन्सको प्रयोग हामी पोइन्ट अफ टाइमसँग गरिन्छ। स्टार्टिङ टाइम, सुरु भएको समय, सुरु भएको बिन्दु, त्यहाँ बिन्दु फिक्स भएको हुन्छ कि त्यहाँ सुरु भएको समय एकदम एक्ज्याक्ट फिक्स भएको हुन्छ। सिन्समा कुनै पनि काम कति बेलादेखि, कुन समयदेखि सुरु भयो वा स्टार्ट भयो र अहिलेसम्म पनि चल्दैछ भन्ने बुझाउँछ भने हामी सिन्सको प्रयोग गर्छौँ। यसमा एकदम एक्ज्याक्ट पोइन्ट हुन्छ, सुरु भएको समय हुन्छ, बिन्दु हुन्छ र अहिलेसम्म पनि चलि नै रहेको छ भन्ने बुझाउँछ भने हामी त्यस्तो अवस्थामा सिन्सको प्रयोग गर्छौँ। जस्तै कि सिन्स 5 PM, 5 बजेदेखि अहिलेसम्म, सिन्स सन्डे, सन्डे आइतबारदेखि अहिलेसम्म, सिन्स 2007, 2007देखि, since I left my school, मैले स्कुल छोडेदेखि। त्यस्तो अवस्था दर्शाउँछ भने कुनै पनि सेन्टेन्समा हामी डाइरेक्ट विदाउट एनी कन्फ्युजन सिन्सको युज गर्छौँ, प्रयोग गर्छौँ। सिन्स प्राय प्रेजेन्ट पर्फेक्ट टेन्स र पास्ट पर्फेक्ट टेन्ससँग युज हुन्छ। साथी, अब हामी केही उदाहरणहरू हेरौँ, केही इक्जाम्पल्सहरू हेरौँ, जसले गर्दा तपाईहरू एकदम क्लियर हुनेछ। Number 1, I have been reading book since 5 PM। म 5 बजेदेखि किताब पढि नै राखेको छु या रहेको छु। यसमा कुन समयदेखि पढिरहेको हो भन्ने समय फिक्स छ। कुन समयदेखि त 5 बजेदेखि। अनि अर्को कुरा के बुझ्छौँ भने यो पढिरहेको काम अहिलेसम्म पनि चल्दैछ हो। यस्तो अवस्थामा हामी सिन्सको प्रयोग गर्छौँ। साथीहरू, त्यसैले तपाईहरू मात्र यो बुझ्नुहोस् कि यदि कुनै काम कुन बेलादेखि कति समयदेखि सुरु भएको हो भन्ने फिक्स हुन्छ, एउटा पोइन्ट अफ टाइम हुन्छ, एउटा टाइम हुन्छ, एक्ज्याक्ट टाइम हुन्छ र त्यो काम अहिलेसम्म पनि चलि नै राखेको छ भने हामी कुनै शङ्का नमानिकन, दुविधा नभइकन डाइरेक्ट त्यहाँ सिन्सको प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। It has been raining since Sunday। यसमा सन्डेदेखि पानी परि नै रहेको छ। ल, यसमा हेर्नुहोस्, कहिलेदेखि त सन्डेदेखि अहिलेसम्म भन्ने बुझाउँछ। त्यसैले हामी यस्तो अवस्थामा सिन्सको प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को उदाहरण हेरौँ, इक्जाम्पल हेरौँ। They have been living in India since 2007। तिनीहरू 2007 सालदेखि इन्डियामा बसोबास गरिरहेका छन्। कहिलेदेखि त 2007 सालदेखि र अहिलेसम्म पनि बसोबास गरिरहेका छन्। त्यस्तो 2007 भन्नाले सुरु भएको समय र अहिलेसम्म पनि बसि नै रहेका छन् भने हामी त्यहाँ सिधै सिन्सको युज गर्छौँ, प्रयोग गर्छौँ। अब अर्को इक्जाम्पल हेरौँ। I have been working in this hotel since I left my school। जबदेखि मैले मेरो स्कुल छाडेँ तबदेखि मैले वा म यस होटेलमा काम वा जागिर गरि नै राखेको छु वा गर्दैछु। यसमा कहिलेदेखि गर्दैछु त? जबदेखि मैले मेरो स्कुल छाडेँ र अहिलेसम्म पनि गर्दैछु। तर एउटा कुरा यहाँ बुझ्नु साथीहरू, यहाँ कति वर्ष गर्यो भन्ने कुरा छैन, दर्शाएको छैन र मतलब यहाँ दर्शाएको छ कि अहिले पनि गरि नै रहेको छु वा गर्दैछु भन्ने कुरा देखाएको छ, कति वर्ष गर्यो भनेर होइन। यो बुझ्नुहोस् होला तपाईँहरू। साथीहरू, म फेरि के रिपिट गर्न चाहन्छु भने यदि विगतमा कुनै काम स्टार्ट अथवा सुरु भएको हो भनेर एक्ज्याक्ट टाइम एकदम समय फिक्स हुन्छ र त्यो काम अहिलेसम्म पनि चल्दैछ भने हामी सिन्सको प्रयोग गर्छौँ। साथीहरू, I hope कि तपाईहरूले सिन्सको प्रयोगबारे पक्कै पनि राम्रोसँग बुझ्नुभयो होला भनेर। साथीहरू, हामी फरको प्रयोग पिरियड अफ टाइमसँग गर्छौँ। यसमा समयको अवधि हुन्छ, समयको ड्युरेसन हुन्छ। कुनै पनि कामको समय वा अवधि ड्युरेसनको बारे जानकारी गराउन वा बताउनलाई हामी फरको प्रयोग गर्छौँ। यसमा कुनै पनि काम कति समयको लागि चल्यो वा कति समयको लागि भयो भन्ने बुझिन्छ। यसमा हामी समयलाई काउन्ट गर्न सकिन्छ, जस्तै 2 सेकेन्ड, 20 सेकेन्ड, 10 दिन, 10 मिनट, 10 वर्ष। हामी यसरी फरको युजमा समयलाई काउन्ट गर्न सक्छौँ। माथि सिन्सको प्रयोगमा हामीले बुझ्यौँ कि कुनै काम सुरु भएर कहिलेदेखि सुरु भएर अहिलेसम्म पनि चलि नै रहेको छ भनेर। बट तर फोरमा यसमा कुनै काम कति बेला स्टार्ट भयो, सुरु भयो र कति समय लाग्यो त्यो काम सकिनको लागि भन्ने बुझ्छौँ। जस्तै फर 10 मिनट, 10 मिनट लाग्यो, लाग्छ वा लाग्नेछ, हामी काउन्ट गर्न सकिन्छ नि 10 मिनटलाई 1देखि 10सम्म। त्यस्तै गरी for 30 second, for 10 hours, for 2 years, for a while। र त्यस्तै गरी साथीहरू, हामी फरको युज कुनै पनि टेन्ससँग गर्न सक्छौँ। र अब साथीहरू, हामी यसका केही उदाहरणहरू हेरौँ जसले गर्दा तपाईहरू अझै क्लियर हुनेछ फरको प्रयोगको बारेमा। Example number 1, I read the newspaper for 10 minutes every day. म दैनिक 10 मिनट न्युजपेपर पढ्छु वा समाचार पत्रिका पढ्छु। यसमा हामी 10 मिनट भनेर काउन्ट गर्न सक्छौँ। 10 मिनट भन्नाले ड्युरेसन हो, अवधि हो। त्यसैले यस्तो अवस्थामा हामी फरको युज गर्छौँ वा फरको प्रयोग गर्छौँ। त्यस्तै गरी हामी अर्को इक्जाम्पल हेरौँ। Students stop making noise for 30 second. विद्यार्थीहरू 30 सेकेन्डको लागि हल्ला गर्न वा आवाज गर्न बन्द भयो। यसमा हेर्नुहोस् कति सेकेन्ड त? 30 सेकेन्ड। हामी 30 सेकेन्डलाई काउन्ट गर्न सक्छौँ। यस्तो अवस्थामा हामी फरको प्रयोग गर्छौँ। फेरि अर्को इक्जाम्पल हेरौँ हामी। We are studying for 5 hours today. हामी आज 5 घन्टा अध्ययन गर्दैछौँ। यसमा हेर्नुहोस् कति घन्टा त? 5 घन्टा। 1 2 3 4 5। हामी 5 घन्टालाई काउन्ट गर्न सक्छौँ। कति समय अवधि, ड्युरेसन 5 घन्टा। यस्तो केसमा हामी फरको युज गर्छौँ, प्रयोग गर्छौँ। अर्को example, I lived in India for 2 years. म भारतमा वा इन्डियामा 2 वर्षको लागि बसेँ। यसमा हेर्नुहोस् कति वर्ष? 2 वर्ष। 2 वर्षलाई हामी काउन्ट गर्न सक्छौँ इजिली। त्यसैले हामी यस्तो अवस्थामा पनि फरको युज गर्छौँ। अब हामी फेरि लागौँ अर्को इक्जाम्पलतिर। I studied for a while in the evening. मैले बेलुकी वा साँझ एकछिन अध्ययन गरेँ। यसमा कति समय त? एकछिन। एकछिन भनेर समय तोकिएको छ, यति समय वा एकछिन भनेर। त्यसैले हामी केही समय भनेर तोकिसकेको छ, त्यसकारणले हामी यस्तो केसमा पनि फरको प्रयोग गर्छौँ वा युज गर्छौँ। साथीहरू, सिन्स र फरको बिचमा यिनै हुन् मेन जान्नुपर्ने र बुझ्नुपर्ने कुराहरू, नियमहरू। मेन कुरा भनेको सिन्समा कुनै काम सुरु भयो र अहिलेसम्म पनि चल्दैछ भन्ने हुन्छ र फरमा कुनै काम भएको कति समय लाग्यो, कति समय भयो भनेर समय निर्धारण गरिन्छ। त्यसैले साथीहरू, अबदेखि तपाईहरूले सिन्स र फरको प्रयोग गर्नुपर्दा अवस्थालाई राम्रोसँग, समयको अवस्थालाई राम्रोसँग बुझेर सिन्स र फरको सही प्रयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र साथीहरू, अब म यहाँहरूलाई केही अभ्यास दिन्छु, केही एक्सर्साइज दिन्छु। सिन्सको प्रयोग हुन्छ कि फरको प्रयोग हुन्छ, सेन्टेन्सलाई सहीसँग बुझेर मात्र सही एन्सर दिने प्रयास गर्नुहोला र तपाईँको एन्सर कति मिल्यो या कति वा कति गलत भयो भन्ने कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नम्बर 1 मा छ, they have been living in Australia dash 5 months. Number 2, I have been working here dash June.
She worked at the bank dash 3 years. We have been married dash 2010, 2010. आजलाई यति नै साथीहरू, एन्ड I hope कि अबदेखि तपाईँहरू सिन्स र फोरको सही प्रयोगबारे कहिले पनि कन्फ्युज हुने छैन भनेर। यदि तपाईँलाई यो भिडियो युजफुल लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरी लाइक एन्ड सेयर पनि गरिदिनु होला। Thank you all. Stay tuned and stay safe. See you soon in the next video. Thank you again.